बहुरूपी अनुहार रे, बहुरूपी अनुहार।
म यस्तो बिरामी भएर बसेर बेलामा तपाईँ खिचेर भाइरल गरिदिनुहुन्छ मेरो फोटोहरू। म साँच्चीकै अग्रेसिभ भइरहेको बेलामा, साँच्चीकै चित्त दुखेर साँच्चै कराइरहेको बेलामा भिडियो खिचेर हाल्छु नि।
म ल ल ल, अनि अब घर जाने, अनि म जिम जान्छु है।
तपाईँले मलाई इन्सिक्योर भनेर देखाउनु खोजेको भिडियोमा म इन्सिक्योर होइन है, तपाईँले रिस उठाएको मलाई, तपाईँ रिस उठाएको।
म जिम जाँदाखेरि के गर्छु रे? म जिम जाँदा के गर्छु रे? जिम जान्छु भनेर कटुवा भिजाएर ल्याउँछु रे।
जिम गरेर अनि त्यहाँनिर के अरे वास गरेर नुहाएर आउनुहुन्छ नि त जिम जान्छु भनेपछि।
शङ्का गर्ने यार।
अनि जिम गयो भनेपछि त म कल गर्दिनँ, अनि कुन त कहाँ बसेर भिजाएर आउने हो, अब थाहा भइहाल्छ सुकाएपछि ए गएर आएछ भनेर। तपाईँ त्यतिसम्म चतुर चालाक हुनुहुन्छ क्या।
ल अब हामी घर जान्छौँ, ससुराली जान्छौँ।
त मेकअप नगरेर नखिच्नु, त्यसो त मान्छेमा कमेन्ट गरिरहेको हुन्छ, यस्तो नि हिरोइन र यस्तो नि हिरोइन र।
ल ल, के भयो त घर बस्दाखेरि?
अब घरमा बिहान बिहान उठेर मुख धोएको छैन, खिचेको छ भिडियो, अनि कस्तो आउँछ त अनुहार। अनि
ल उहाँ चाहिँ 2-4 दिनको लागि घर जाँदै हुनुहुन्छ होइन?
अहिले 6 बजे लिन आउने मलाई, म यहाँ छु, यो साथीसँग छु, यो मिटिङमा छु, तपाईँको त्यो
ल अब त्यति साह्रो चाहिँ गरिँदैन है, जसले जेसुकै भन्यो त्यति साह्रो चाहिँ गरिँदैन, हाजिर चाहिँ गर्नु पर्दैन होला। ल भाइ,
जाँदिनँ म।
ए म गर्छु जिम जान्छु कि मलाई बिहान जिम पनि जानु नदिएर। ल रेडी रेडी हो?
मैले तपाईँलाई छोडिदिएर तपाईँ धेरै मात्तिनु भएको जस्तो लाग्यो क्या, आवारा भएर हिँडे जस्तो लाग्यो क्या।
के शब्द चाहिँ राम्रो चयन गर्न
होइन, शब्द चयनको कुरै भएन नि। मैले चाहिँ मेरो बुढा बिचरा मिटिङमा होला, काममा होला भनेर दुःख दिन्न थिएँ, अनि म आफै ट्याक्सीमा पैसा खर्च गरी गरी हिँड्ने। अहिले म स्कुटर पनि त्यति चलाउँदिनँ है, लिन आउनुलाई उसलाई गाह्रो हुन्छ होला, कहाँ होला के होला भनेर भन्यो। हो, उसको त रोइला भइरहेको रहेछ, मैले फ्री छोडिदिएर रोइला भइरहेको रहेछ।
स्कुटर बनाइदिन्छु नि त म, स्कुटी बनाइदिन्छु नि त म। ल म चाहिँ अब जिम जान रेडी भइसकेँ होइन, टक्कै सुज लाएर बाइक के अरे ब्याग, नाइकी सुज, नाइकीको ब्याग, अनि के भन्दै थियो,
अबदेखि मैले कुरा गरेको छु, उसलाई मतलबै छैन क्या, उसलाई जिम होइन, उसको काम, उसको फोन, त्यति मात्रै इम्पोर्टेन्ट छ उसलाई।
बिहानै जिम जान रेडी भएको, जान नदिएर अब म उसलाई पुऱ्याइदिएर जिम जान्छु। अनि उहाँ 2-4 दिनपछि आउनुहुन्छ अरे, त्यति बेलासम्म के गरेर बस्ने हो? ओहो, सोच्दा सोच्दा एकदमै म एकदमै दुःखी भएको छु। 2-4 दिनमा एक्लै बस्नुपर्ने भएकोले म हेर न मेरो अनुहार कस्तो दुःखी भएको छ। हो कि होइन? साँच्ची म दुःखी छु क्या, कस्तो दुःखी भएको छु। कहिले अब आज सोमबार, मङ्गलबार, बुध,
तपाईँको गोठालो लागेर हिँड्न नि सक्दिनँ नि म।
बिहे, शुक्र, शनि, आइतबार आउने रे हो, आइतबार आउने होइन? ओके, एक्लै म कसरी बस्नु? रेडी रेडी हो, रेडी हो भने ल। मेडिसिन किन्न भएको छ। अनि म चाहिँ यहाँ कुरिरहेको छु, मेरो जिम ब्याग पछाडि छ। अब यहाँबाट सिटी सेन्टर गएर, टक्क सिटी सेन्टर गएर एउटा मिटिङ सकाएर अनि त्यहाँबाट निस्किनुपर्छ है। त्यही कुरा भएन भएन। के किन्ने रे?
यसो किवीहरू किन्दै हुन्थ्यो नि, मान्छे बिरामी भएर मर्ला बेलामा यहाँ अनुहार यस्तो छ।
नकिन्दैछु र,
हजुर
नकिन्दैछु मैले। तैँले त्यही भन्छ नि होइन, मैले नगरेको छु र भन्छ नि।
छैन, किन्दा छैन भनेको होइन नि, किन्दै हुन्थ्यो नि बाटोमा भने।
ए ल किनिदिन्छु नि त, किनिदिनु नभन्न, किन्दै हुन्थ्यो नि नभन्न त, हुन्थ्यो नि भने चाहिँ के हो?
किवी अनि नरिवल पानी त खानुहुन्छ।
हुन्थ्यो नि भने के हो?
रिस मरे छैन है।
अब त्यो रिस म मरेपछि मात्र मर्छ जस्तो लाग्यो, त्यस्तो लागिरहेको छ मलाई। ज्याउ अब भयो भयो, अब मलाई धेरै ल्याङ ल्याङ नगर।
अब स्विच अफ हुन्छ कि हुँदैन?
हुँदैन भने ए हुँदैन के
भयो भने के गर्ने?
भयो भने मोबाइलको ब्याट्री चेन्ज गर्ने गर्दिनँ के गर्दिनँ। त्यो अस्ति त्यो चाहिँ मिस्टेकले, गल्तीले।
त्यहाँनिर कमेन्टहरू हेर्नु न, 5 घन्टा त अति नै भयो, कहाँ गएको हो र भनेर। ल भन्नु, अब क्ल्यारिफिकेसन गर्नु, कहाँ गएको भनेर।
म चाहिँ खास के हो भन्दाखेरि म चोरै हो ल, म चोरै हो ल त्यसो भए।
चोरले म चोर हुँ त भन्दैन नि।
लाग्छ यार। खास त्यो 3G of गर्नलाई मैले यसो थिचेको, फ्लाइट पनि परेछ क्या। अनि साथीहरूसँग बसेर यस्तो गफसफ गर्दै थिएँ, बिर्सेछु।
साथी हो कि साथी नै हो कि थाहा। अनि 5-5 मिनट फोन चेक गर्ने मान्छेको फोन 4 घन्टा 5 घन्टा अफ कसरी भयो भने के, कन्टिन्युसली मैले 3 बजीदेखि फोन गर्दाखेरि 7 कि 7:30 बजे फोन अन भएको भनेपछि म कति
ए भयो यार, भयो, जाऊ। यस्तै ल्याङ ल्याङ ए नगर है।
मान्छेसँग कुरा मलाई कस्तो मेरो आवाज दबाउन खोज्ने होइन है तपाईँ, मेरो आवाज दबाउन खोज्ने होइन, मलाई दबाउन खोज्ने होइन।
भयो भयो।
मास्क सकेछ, मास्क किन्नु, अनि ड्राई टिस्यु पनि किन्नु। यति लामो बिल तिर्न जान्छ त, रोइला गरेको बिल तिर्नलाई।
के?
भक्कु किनाउने हो, के के किनाउने हो, किनाउने हो। मेरो बुढा बिचरा दुःख नदिउँ, लिन नबोलाउँ, आफै खर्च गरौँ भनेको त अति नै गर्नुहुन्छ। अब एक सबैले गर्ने मेरो जिम्मेवारी। ऊ त्यहाँबाट किवी लिएर आइदिनु, अनि स्ट्रबेरी छ भने स्ट्रबेरी लिएर आइदिनु। स्ट्रबेरी त्यहीँ पखालेर ल्याइदिनु, म खान्छु।
ल।
किवी अलिक पाकेको, सासारो होइन, अलिक छामेर, थोरै छामेर।
ल।
जानु न अब। ल ल ल।
एसी चलाइदिन्छु क्या। ए।
Hi guys from my side है यो चाहिँ। र कुरा के हो भनेदेखि अब अस्ति भर्खर बिहान उठेर बसेको थिएँ, हेर्नु है, मेकअप नगर्दाखेरि यस्तो स्किन हुन्छ। अनि त्यसपछि फेरि त्यो ब्याक क्यामेरा, अनि म भर्खर बिहान उठेर मलाई रिस उठिरहेको थियो अघिल्लो दिनको स्विच अफ गरेर, अब 2-3 घन्टा स्विच अफ भएको भएर मलाई एकदम इरिटेट भइरहेको थियो। अनि म कराइरहेको थिएँ, अनि उहाँले खिच्नु भइरहेको थियो मोबाइल त यस्तो गराउनु भएको थियो, तर मलाई रिस उठेको झोकमा चाहिँ अब खिच्या हो कि जिस्क्या हो कि मलाई थाहा भएन। सो त्यही नै हो। अनि अब बिहान उठ्ने बित्तिकै त कसैले पनि परेला जोड्या हुँदैन, अब होइन, कसैले पनि गाजल लगाएको हुँदैन। अनि एक त रिस उठिरहेको अनुहार झन् कालो देखिन्छ होइन। अनि त्यही भएर सबैजनाले कस्तो नराम्री कस्तो नराम्री भन्नुभएको थियो, तर ठिकै छ, केही फरक पर्दैन, म नराम्री नै हो। राम्रीमा त गनिने होइन, अब हेर्ने आँखा राम्रो हुनुपर्छ होइन, मान्छेको फिचर्सले केही पनि हुँदैन। सो it's okay, तपाईँहरूको कमेन्ट हो। अनि हाम्रो मात्रै झगडा पर्दो रहेछ भनेको त सेलिब्रेटीहरू पनि को झगडा पर्दो रहेछ। We are also human होइन, हामीलाई पनि हर्ट हुन्छ, हाम्रो पनि इमोसन हुन्छ, हामी पनि मान्छे हो, तपाईँहरू जस्तै मान्छे हो होइन। सो त्यही भएर झगडा त परि नै हाल्छ, तर त्यसरी म कहिलेकाहीँ मात्रै एकदमै पिस्ड अफ, एकदमै एकदम इरिटेट हुन्छु कहिलेकाहीँ मात्रै। त्यही पनि म अहिले बिरामी छु, अहिले त्यति सन्चो छैन मलाई। सो त्यही भएर बिरामीले पनि विकनेसहरू भइरहेछ। अनि
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
सो त्यही भएर त्यस्तो भएको हो। अनि फेस पनि एकदमै त्यो के भन्छ स्ट्रेसफुल जस्तो देखेको थियो, तर गाली त गर्नु परिहाल्यो नि। तपाईँहरू आफ्नो बुढालाई गाली गर्नुहुन्न, कहिलेकाहीँ थर्काउनुहुन्न, थर्काउनु परेन कहिलेकाहीँ होइन। सो त्यही नै हो। अनि म बिहान बिहान उठेर गाली गरिरहेको थिएँ, सो त्यही भएर त्यस्तो फेस देखिरहेको थियो मेरो। अनि त्यही माथि फेरि बत्ती पनि बालेको थिएन, रिस उठिरहेको थियो। अनि अनुहार कस्तो हुन्छ त मेकअप नगर्दा त कस्तो रहेछ अनुहार भन्नु हुन्थ्यो। अब नेचुरल फेस त अभियसली, तर मेरो फेस चाहिँ यही हो। मैले आज केही पनि गरेको छुइनँ, अब माइत जान लागेको। यसरी थर्काउनुपर्छ, यसरी थर्काउनुपर्छ। धन्यवाद। Thank you. अब यस्तो मोबाइल समात्दा पनि थर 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 काम्ने बनाउँछु म रिस उठेर। म नारियल पानी खान्छु, मलाई चाहिँ एकदम विकनेस भइरहेछ। सो किवी छ त्यहाँ, स्ट्रबेरी ल्याउनु भनेको के के लिएर आएको हो त्यो। सो यस, यहाँ यो भगवतीवाल, नक्सल भगवतीवालनिर एउटा होलसेल छ, त्यहाँनिर किन्नुहुन्छ क्या सधैँ हामीलाई चाहिने सामानहरू जस्तै घरको।
टिस्युहरू, वेट टिस्युहरू अनि मास्कहरू अनि ए छाता पनि यहीँबाट किन्नु भएको रहेछ, कत्रो छाता। सो त्यही हो, म दुब्लाई पनि रहेको छु, तपाईँले देख्न सक्नुहुन्छ, म बिरामी पनि छु। सो एकदम इरिटेट हुन्छु, विकनेस भइरहेछ। सो त्यही भएर म रिसाउनु त स्वाभाविक हो होइन। साँचो बोलेर यहाँ जान्छु भन्नु पऱ्यो, यहाँ छु भन्नु पऱ्यो नि त, इन्फर्म त गर्नु पऱ्यो नि त। तपाईँ सिङ्गल त हुनुहुन्न नि त, you're married now होइन, you have a wife, so वाइफलाई त भन्नु पऱ्यो, इन्फर्म गर्नु परिहाल्यो नि यहाँनिर गएको भनेर। अनि अब त गर्नुहुन्न होला, तर पनि म जसका एक एक घन्टामा फोन गरेर इरिटेट गराएको हो क्या खासमा। इरिटेट म खोज्दिनँ त्यस्तो, म त्यस्तो खालके मान्छे नै होइन। म 24 घन्टा फोन गर्ने, मलाई पनि त्यस्तो 24 घन्टा फोन गरेर मन पर्दैन, किनभने हाम्रो आफ्नो काम छ होइन, आफ्नो साथीभाइ छ। हामी म यहाँ जान्छु है भने चाहिँ उसले मलाई फोनै गर्दैन, एकचोटि फोन गर्ने हो, अनि मैले पनि कहाँ हो भनेर, अनि बेलुका ढिलो भयो भने कतिखेर आउने भनेर कल गर्ने हो, त्यस्तो साह्रो पनि हुँदैन। त्यो अस्ति चाहिँ अति भएपछि मैले भनेको हो, त्यस्तो खाले ए टक्सिक भन्नुभएको थियो नि तपाईँहरूले, त्यस्तो के पनि होइन, त्यस्तो रिलेसन त टिक्दै टिक्दैन। हामी 15 वर्ष भइसक्यो त्यो रिलेसनमा बसेको, सो टक्सिक त होइन। झगडा भनेको त परिहाल्छ नि, फेरि केटी मान्छे अलिअलि झगडा गर्छन्, अलिक ठासक ठुसुक पर्छन्, थाहा छँदैछ। सो मलाई चाहिँ अब घर छोडिदिनुहुन्छ। मम्मी पनि, मम्मी बाबा पूर्व गइसकेको थियो, अनि हिजो अस्ति भर्खर आइसक्यो, सो त्यही भएर।
रेड बत्ती मेरो जिन्दगीमा बलिरहेछ।
त्यो
त्यो खाएर अलिकति कुल हुन्छ कि भनेर।
यस्तो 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 गर्ने बनाउँछु त्यो फोन चलाउँदा पनि क्या।
अलि यो खाएर अलिक कुल भयो, एसी पनि अन गर्दैछु त मैले, झन् अलिक शान्त होस् भनेर होइन।
हो।
ल है साथीहरू, ब्याट्री के अरे मोबाइल चाहिँ बेलामै चार्ज गरेर राख्नु होला। स्पेसली म्यारिड मान्छेहरूले चाहिँ मोबाइलले चाहिँ सधैँभरि चार्ज गरेर राख्नु होला, नत्र पावर ब्याङ्क एउटा बोक्नु होला, नत्र चार्जर एउटा बोक्नु होला। अफ भयो भने चाहिँ अनेक थरीका लान्छनाहरू लाउँछन् भन्न चाहन्छु।
बेहोरा गतिलो छैन, लान्छनाहरू लाउँछन् रे। पहिला बेहोरा गतिलो बनाउनु पऱ्यो नि।
त्यस्तै छ। कहिले आउनु भन्नु त? कहिले आउनु भन्नु?
सयचोटि मलाई इरिटेट नगर्नु, अहिले भरे लिन आउनु भनेर मैले भनिरहेको छु सब बारम्बार। आजाद पन्छी होला भन्ठाने होला होइन।
ल है साथीहरू, अब हामी अगाडि बढ्दैछौँ मेरा मित्रहरू, मेरा ए guys.
One shift later.
आउँदै हुनुहुन्छ त्यहाँनिर, हेर्नु न, लुक्दै आएको। यो मान्छेलाई मैले जिमबाट कतै पनि जान नदिएको, खुर्कन यता बोलाएको नि, हल्लिन दिएको छैन मैले।
लोकल अन्डा है?
अँ।
झाबाट ल्याएको अन्डा।
कहाँ? कस्तो मजाले एयरपोर्ट त देखिन्थ्यो, यो घर बनाएर छेक्यो यो घरले। अब यही टाढा देखिन्छ होला। सोलर चाहिँ खासमा, हजुर, सोलर चाहिँ खासमा जाडो महिनामा चाहिँ पानी तात्नु पर्ने, जाडो महिनामा चाहिँ चिसो आउँछ, घाम लागेपछि मात्रै आउँछ है। गर्मी महिनामा चाहिँ यस्तो पोल्ने पानी आउँछ नि सोलरले। त्यहाँबाट कस्तो राम्रो एयरपोर्टको डाँडा हो कि यो, पुरा देखिन्थ्यो, प्लेन पनि देखिन्थ्यो हिँडेको।
अहिले यो घर यति अग्लो, आमामामा कति अग्लो घर हो। प्लेन पनि कति तलबाट जान्थ्यो, यो घरले अलि अझै माथिबाट उठ्छ होला। कस्तो कान्छी बोके जस्तै आवाज आउँदो रहेछ। पर किन हाँसेको नि? मुसु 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 भर्खर ल परे जस्तो।
मैले त्यही भन्न खोजेँ, भर्खर ल परे जस्तै। अनि घर बस्नुपर्छ पर्दैन?
कहाँ?
यहाँ ससुराली आफ्नो माइत।
माइत त तपाईँको गोठालो लाग्नुपर्छ मलाई, अनि कहाँ अहिले माइत बस्छु त म?
नचाहिने कुरा नगरे।
अलिक दिन गोठालो लाग्नु पऱ्यो नि तपाईँले, कता हराउने हो गायब हुने हो भनेर। अझ फेरि
खै भर्खर छोड्न आएको, लिन 6:30 बजे आएको।
आउनु परिहाल्यो नि अब, एक एक छोड्ने होइन उनीहरूले। यहाँ वकिङ गर्ने ठाउँ कस्तो राम्रो छ हाम्रो छेउमा। अनि अरू ठिक छ नि होइन? फेरि फोन चाहिँ फ्लाइट मोडमा किन राखेको?
मैले राखेको अघि।
त्यस्तै थियो।
मोबाइल लिएर गएको कसले अघि?
त्यस्तै बनाएर फ्लाइट मोडमा
मैले थिएन, मैले थिएन।
हो।
ए फेरि त्यही कुरा नगर्नु, फ्लाइट मोड झ्याउ। घर बस्नु मन थियो होला होइन?
घर बस्नु मन भइहाल्छ नि। तर तपाईँको
अनि मैले नबुझेको कुरा के, 10 वर्षभन्दा बढी भयो ल परेको होइन त? अनि के हो यस्तो यस्तो, मतलब फेरि के हो यस्तो?
तपाईँको बेहोरा त अनि तलतिर चाहिँ छोडिदिएर मासतिर खोज्न जानुपर्ने बेहोरा छ। अनि
भर्खर भर्खर ल परे जस्तै गरी यार,
भर्खर भर्खर ल परे, यहाँ जान्छु छैन, त्यहाँ जान्छु छैन, अनि मोबाइल चाहिँ स्विच अफ गरेर बस्नु छ, अनि मान्छेको दिमागमा कुरा खेल्दैन।
छोड्दै नछोड्ने भन्ने हुन्छ। घर बस्नु मन छैन, घर जानु मन छ अहिले पनि, अहिले पनि घुमाउँछु म।
घुमाउँछु घुमाउँछु त, राति कोसँग भिडियो कल गरौँला भनेर होला एक्लै। बुढी छैन अब भिडियो कल गरेर बस्छु भनेर होला होइन? छोड्ने होइन, जहाँ जाने पनि मलाई लिएर जाने, एक एक घन्टामा फोन गर्ने, भिडियो कल गरेर देखाउने कहाँ छु भनेर।
हुन्छ, अब टोइलेट जाँदा पनि भिडियो कल गर्दै आउँछु म, हग्न जाँदा पनि भिडियो कल गर्दै आउँछु म, रिस आउँछ।
ल हुन्छ, हुन्छ हुन्छ। पशुपति, जय पशुपतिनाथ कि जय।
जय पशुपतिनाथ, जय पशुपतिनाथ की जय। उहाँलाई सद्बुद्धि दिनुहोस्, त्यो शङ्का भन्ने चिज दिमागबाट हटाइदिनुहोस्। हरेक चिजमा शङ्का गरेर मलाई त हैरान बनायो, हैरान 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 हैरानै बनायो मलाई।
शङ्का त तपाईँले मलाई सेक्योर शङ्का
जे कुरामा पनि शङ्का गरेर हैरान गर्यो मलाई।
नगर्नुलाई
जय पशुपतिनाथ हरे प्रभु, प्रभु उहाँको दिमागबाट यो शङ्का भन्ने चिज चाहिँ हटाइदिनुहोस्। कसरी हुन्छ, जसरी हुन्छ हटाइदिनुहोस्।
त सेक्योर फिल गराउनु पऱ्यो नि त मलाई, होइन र? शङ्का नगर्नलाई।
के गर्ने अब, तँलाई लगेर ब्याङ्कमा राखिदिउँ कि म आफै गएर ब्याङ्कमा गएर जम्मा हो?
ममा जम्मा हुनु र ममा जम्मा हुनु क्या, मसँग जम्मा हुनु।
के भन्नु र खै। ल अब त्यस्तै हो, घर गएर भेटौँला है।
ल छैन क्या, त्यो चक्लेट खानु हुँदैन नि त नि। चक्लेट दियो उसलाई, त्यही चाहियो अरे फेरि कहीँ नभएको। अझ भयो, अब भयो, छैन, सक्यो भने छैन कि यहाँ छैन, सक्यो, खोल मात्रै हो यो। सक्यो।